यो हङकङमा म छोटो समयको लागि आएको थिएँ। हुन त यो हङकङमा यसभन्दा अगाडि पनि मोना हङकङ र विभिन्न व्यक्ति र संस्थाहरूले योभन्दा पहिले नै 70 लाखभन्दा बढी रकमहरू पहिले नै राष्ट्रिय आविष्कार केन्द्रको खातामा पठाइसक्नु भएको थियो र अहिलेको यो छोटो बसाइमा पनि यहाँ चाहिँ विभिन्न किसिमको भेटघाट र कार्यक्रमहरू भयो र सब ठुलो कार्यक्रम भनेको चाहिँ हङकङ नेपलिज बिजनेस एसोसिएसनले गरेको एउटा च्यारिटी डिनरमा 600 भन्दा बढी मानिसहरूले भाग लिएका थिए र त्यहाँ आफू सक्दो महादान गरेका थिए। त्योभन्दा बाहेक अरू ठाउँ बजारमा, जोर्डनमा अथवा वानचाइमा र यति ठाउँहरूमा चाहिँ विभिन्न किसिमको छोटो र सानो ग्रुपहरूसँग पनि भेटघाट भएको थियो। जस्तो मोनासँग पनि हाम्रो भेटघाट भयो र यो मगर सङ्घहरूसँग भेटघाट भयो र यहाँका व्यापारीहरूसँग भेटघाट, उहाँहरूले पनि आफू सक्दो सहयोग चाहिँ गर्नुभएको छ। यसरी यो हङकङ एउटा सानो टापु हो र यो सानो टापुमा करिब 30 देखि 40 हजार नेपालीहरू छन्। तर यो 30 देखि 40 हजार नेपालीहरूको जुन उत्साह छ चाहिँ यो देख्दाखेरि मलाई ज्यादै नै खुसी लागेको छ। किनभने यहाँबाट अहिलेसम्म जति पनि महादान कार्यक्रममा रकमहरू प्राप्त भएको छ र हङकङ चाहिँ पहिलो नम्बरमा आउँछ यो। र यहाँ अझै पनि हिसाब किताब बढी भइसकेको छैन। केही नभए पनि 2 करोड अथवा 2 करोड भन्दा बढी रकम चाहिँ यहाँबाट आउने सम्भावना चाहिँ मैले देखेको छु। जुन भनेको एउटा 40,000, 30देखि 40 हजार नेपालीहरू भएको एउटा सानो टापुबाट आउनु भनेको एउटा ठुलो दान हो र यो चाहिँ धेरै प्रशंसनीय दान हो। यसको लागि म सबै हङकङवासीहरूलाई धन्यवाद दिन चाहन्छु।
दाइ, आज त्यो बार सेन्टरतिर बारहरूको व्यवसायहरूसँग पनि भेट्नुभयो, त्यहाँ चाहिँ के भने तिनीहरूले जस्तै टाइम पुगेन हामीसँग भेट्ने जस्तो कुरा गर्नुभयो त्यहाँ?
र यहाँ यो चाहिँ वास्तवमा मेरो हङकङमा भोलिसम्मको बसाइ थियो, फ्लाइट थियो, तर यो फ्लाइट क्यान्सल हुनाले आज नै जानुपर्ने भयो र यो छोटो समयमा यो छोटो छोटो समयको लागि चाहिँ ग्रुपहरूलाई भेट्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भने अर्को पटक आउँदाखेरि अलिकति लामो समयसम्म अन्तर्क्रिया गर्ने र छलफल गर्ने र अझै पनि हामी हङकङबाट धेरै रकमहरू उठाउन सकिन्छ भन्ने किसिमको वानचाइमा हाम्रो एकजना बिजनेसम्यान हुनुहुँदो रहेछ, उहाँले भन्नुभयो। र यहाँ अन्य संस्थाका भाइहरूले पनि यहाँ अहिलेसम्म जति छुट्नु भएको छ उहाँहरूले पनि अब अर्को पटक चाहिँ आउँदाखेरि अलिकति समय लिएर र अन्तर्क्रिया गर्ने किसिमले आउनु होला भन्ने उहाँहरूको चाहिँ अनुरोध छ।
मैले अर्को अब भनेपछि गएपछि फर्केपछि फेरि टाइम मिलाएर आउनुहुन्छ तपाईँ?
भविष्यमा, अब निकटमा त हुन सक्दैन, तर भविष्यमा केही समयपछि चाहिँ अब सबैको दाजुभाइ दिदीबहिनीहरूको जुन निमन्त्रणा छ त्यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ र म आउँछु पनि।
यसरी त्यो मान्छेहरू ओहिरेर नै यो बित्न चाहिँ सहयोग किन तपाईँलाई देखेर हो कि अब देशको विकासमा चिन्तित भएर यसरी पैसा दिइरहेको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो यसरी मान्छेहरूको जुन छ, मान्छेहरू ओहिरिनेको मुख्य एउटै कारण छ, सबैको सपना एउटै छ। मान्छे हामी 3 करोड नेपालीहरू संसारभर छरिएर बसेका छौँ, नेपालभर छरिएर बसेका छौँ। सबैको सपना एउटै सपना के हो भने देश चाहिँ समृद्धिशाली देश होस्। देशमा चाहिँ हामीले यो देशको विकास भएर काम गर्ने वातावरण, काम पाउने वातावरण देशमा नै बसोस् र विदेशमा जान नपरोस् भन्ने किसिमको चाहिँ सबैको सपना एउटै हो। त्यसै कारणले सबै यसरी ओहिरिनुको कारण चाहिँ यही एउटा हो भन्ने कुरा चाहिँ म ठोकेर भन्न सक्छु।
यो सहयोग दिनेहरू व्यापार व्यवसाय कमाउनेहरू भन्दा चाहिँ मजदुरहरू धेरै छन् नि त, त्यो कारण चाहिँ किन त्यस्तो भएको होला?
यो जुन सहयोगहरू आइरहेको छ अहिलेसम्म, यसमा चाहिँ अधिकांश जुन दाताहरू हुनुहुन्छ उहाँहरू चाहिँ मजदुरको रूपमा, जस्तो हङकङमा पनि मजदुरको रूपमा काम गर्ने धेरैले सहयोग गर्नुभएको छ र विदेशमा पनि जस्तो मलेसिया, गल्फ कन्ट्रिजहरूमा र अन्य मुलुकहरूमा, कोरियामा जति पनि नेपालीहरूले सहयोग गर्नुभएको छ, यो मजदुरहरूको लेभलबाट चाहिँ धेरै सहयोग आउनुको कारण के हो भने उहाँहरूले धेरै दुःख पाउनु भएको छ। यस्तो किसिमको दुःख गर्नु परेपछि देशमा नै दुःख।